याक्थुम चुम्लुङ्ग दक्षिण कोरियाले कोरियाको राजधानी सोलमा भब्यताको साथ लिम्बुहरुको महान चाड चासोक तङ्गनाम मनाएको छ। लिम्बु समुदायको मौलिक चाडपर्वहरूको संरक्षण गर्दै कोरियामा रहेका लिम्बु तथा गैर लिम्बु समुदायहरूबीच सामिप्यता बढाउन कार्यक्रमको आयोजना गरिएको संस्थाले जनाएको छ। यस उधौली पर्व अर्थात् चासोक तङ्नामलाई विशेष गरी न्वागी पूजा भनेर पनि चिनिन्छ। कार्यक्रममा लिम्बु जातिहरूको आफ्नो मौलिक सांस्कृतिक विभिन्न नृत्यहरू च्याब्रुङ नाच, धान नाच, आकपारे पालाम जस्ता नृत्यहरू प्रस्तुत गरिएको थियो भने नेपालबाट आमन्त्रित कलाकारहरूले समेत आफ्नो प्रस्तुतिसँगै भरपूर मनोरञ्जन दिलाएका थिए। साथै लिम्बु समुदायको पहिचान झल्कने विभिन्न सांस्कृतिक वस्तुहरूको प्रदर्शनी पनि थियो भने लिम्बु मौलिक परिकारहरू पनि राखिएको थियो। आदिवासी जनजाति महासङ्घको कार्यवाहक अध्यक्ष मल्लिका थकालीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विशेष अतिथि एनआरएनए अध्यक्ष लक्ष्मी गुरुङ, एनआरएनए आइसिसी प्रतिनिधि लोचन राई, पूर्वाञ्चल सरोकार समाज अध्यक्ष प्रकाश राई, एनसिसी अध्यक्ष अन्जु केसी लगायतको उपस्थिति रहेको थियो। साथै अन्य विभिन्न सङ्घ संस्था तथा व्यक्तित्वहरूको बाक्लो उपस्थिति कार्यक्रममा रहेको थियो।